दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपाल, भारत र चाइना बीच बढ्दो तिक्तता र यो मनमुटाव, विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय, त्यसमा पनि लिपुलेक भएर मानसरोवर जाने बाटो इन्डियाले बनाउने भएपछि नेपालको जमिन अब नरहने स्थितिमा एउटा कूटनीतिक तौरबाट अत्यन्तै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। अब यो समयमा सरकारले दुवै देशलाई कूटनीतिक नोट जारी गर्ने भनेर अहिले कूटनीतिक नोट सम्भवतः सिंहदरबारमा गणा धसेर कूटनीतिका जानकारहरूले लेखिरहेको अवस्थाको बिचमा अहिले हामी अन्तर्वार्ता गरिरहेका छौँ। अब के हुन्छ भन्ने विषयमा हामीले कुराकानी गर्नेछौँ। समसामयिक विषयहरू पनि छन्। यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बोधराज न्यौपाने, राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। उहाँलाई स्वागत गरेँ। स्वागत छ सर यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, यो कूटनीतिक नोट चाहिँ कस्तो होला, कसरी लेख्नु पर्ला यो कूटनीतिक नोट?
यो कूटनैतिक नोटको अर्थ रहँदैन। यो तपाईँ हामीलाई जनता छोरा माइतीघर मण्डला आएर पुतला जलाउनेहरूलाई उनीहरू पनि थाक्दै गर्छन्।
हजुर,
अब हामी बाध्य भयौँ, हामीले जित्यौँ, कूटनैतिक नोट पुग्यो भने जस्तै हिजो नक्सा सार्वजनिक भए पछाडि बत्ती बाले जस्तो आज ती मान्छेहरूलाई घर फर्किनलाई बाटो बन्छ लेख्या भए, नत्र काहीँ कतै केही हुने मैले देखेको छैन।
हिजो नक्सा सार्वजनिक गर्यौ, अब हामीले कूटनीतिक नोट लेख्यौँ। किन यस्तो भन्नुहोस् त?
यो पटक पटक गरेर
हजुर
त्यो भूभाग नेपालीहरूले आज 1962देखि हेर्नुहोस् है अहिलेसम्ममा यो खालाम खुलुम पारेर सिद्ध्याइसकेका छन् होइन।
हजुर, आहा
2050को सन्धि र 2051को के 51मा भनेको 1917मा होला, त्यतिखेर त्यहाँका गुन्जी, कुटीगाउँ अनि नाभीका मुआब्जा के ती मुखियाहरूले हामी ब्रिटिश के गोर्खा राज्यमा बस्दैनौँ, गोर्खा राज्यमा पट्टि बस्दैनौँ, हामी चाहिँ यतै बस्छौँ भनेर इस्ट इन्डिया कम्पनीले त्यतिखेर त्यो जवाफ आयो भनेर 50मा सन्धि भयो।
अह नाभि, अँ अँ
त्यो नेपालको हामीलाई त कालीको मुहानदेखि पूर्व सबै भनेको थियो, त्यो भनेको लिम्पियाधुरा हो हाम्रो, लिम्पियाधुराबाट पूर्व सबै नेपाल हो। त्यो 1950को सन्धिमा त्यो सन्धि हुँदाखेरि कुटियान्तीबाट उत्तरतर्फ रहेका ती गाउँहरू
1816को सन्धि भनौँ, सुगौली सन्धि।
सुगौली सन्धि 16को 1816 अब इस्वी सनमा भन्दा हामीले विक्रम सम्वतको 1950को सन्धि भन्छौँ होइन यसलाई, त्यो भएको।
अँ हो,
अनि त्यतिखेर अब जति चाहिँ उ गरिन्छ त्यो विश्लेषण गर्नेहरूले, त्यो सन्धिको बारेमा अध्ययन गर्नेहरूले र ब्रिटिसले निकालेको नक्सामा लिम्पियाधुरादेखि यता सबै हामी नेपालको हो, पहिलाको ब्रिटिसको जुन नेपालको नक्सा छ नि त्यो नक्सामा।
अँ
अनि पछाडि हामीहरूको सीमा राख्दाखेरि र पछाडि नेपालको नक्सा बनाउँदाखेरि हिजो हामीहरूको त्यो निशाना छाप बनाउँदाखेरि हामी कालापानी परतिर गएका छैनौँ, छ हाम्रो कालापानीबाट परतिर गएको त त्यही अस्ति परारको साल चुच्चो निकालेपछि न हो होइन, चारखानी चुच्चो निकाले होइन।
अँ छैन छैन, हो हो हो,
अनि अब तपाईँ मलाई भन्नुहोस्, आज सडकका जम्मैको विरोध भएको हुनाले यो राष्ट्रवादी क्या राष्ट्रवादी देश र जनताले ढुङ्गाले हान्छन् भने पछाडि भएको कुरो फ्याक्ट भन्दैन नि, त्यसको बारेमा मात्र कतिचोटि आन्दोलन गरेर बस्ने, कति सौ हजार बस्ने, 200-400 रोपनी जग्गा गयो, 200-400 किलोमिटर जग्गा गयो होइन, स्क्वायर किलोमिटर जग्गा त्यही डाँडो 370 वर्ग किलोमिटर अहिलेसम्म बाटो बनाइदिन नसक्नेले
आहा 370 वर्ग किलोमिटर छ त भनेको 385 वर्ग किलोमिटरमा हाम्रो ललितपुर छ।
हो गएछ।
ललितपुर जत्रो भूभाग गयो क्या।
ल छोडिदिनु न, गयो हो, गएको त के उहाँ यी तराईमा अब त बिहार कसको बाउको हो र भने पृथ्वीनारायण शाहले जिते होइन।
अँ हो
गोरखपुर के अरे त्यो हाम्रो धाम भएको हामी कहाँ त्यो गङ्गा नदीबाट उत्तरतर्फ हाम्रो होइन भने अब त हामीले जिते होइन।
हो हो।
अब त भने के सीतामढी कहाँ पर्छ? अवध भने मोतिहारी कहाँ पर्छ?
अहिलेको उत्तर प्रदेश सबै हाम्रो थियो, आधा हाम्रो थियो।
अवध होइन त्यो। बोधगया कहाँ पर्छ? अवध होइन त्यो। अहिले ओली विदेश भ्रमण गएको ग्रेटर नेपालको र यसको कुरो बोकेर जाने भनेदेखि भारत भ्रमणै भनिँदैन नि गयालाई, गया त नेपाल हो त अवधमा।
नरेन्द्र मोदीलाई भेट्ने नेपालको
नरेन्द्र मोदी चाहिँ नेपालको गयामा आएको भन्नुपर्छ।
ओलीले स्वागत गर्नुपर्छ।
ओलीले स्वागत गर्नुपर्छ बसेर, होइन?
हो हो,
कुरो त त्यो हो नि, होइन? जमिन हाम्रो होइन, होइन, हामी तिब्बत पनि त ऊ हाम्रो उपनिवेश हो नि।
यता बङ्गलादेश आसामसम्म हाम्रो, बङ्गलादेश पनि अलिकति हाम्रो पर्छ होइन, उता भुटानसित हाम्रो सिमाना।
आसामसम्म पुगेको छ, टिस्टाबाट पर्छ, त्यो पर्छ। अनि 1950 को सन्धिमा हामीले हारेको काँगडादेखि यो शारदा नदीसम्म, होइन, महाकालीसम्म हारे।
हो हो
त्यतिखेर फेरि उतापट्टिबाट त्यो चिकन नेक चाहियो भनेर उसलाई भारतलाई चाहियो, कम्पनीलाई चाहिएर, इस्ट इन्डिया कम्पनीलाई चाहियो हुनाले त्यतिखेर सम्झौता गर्दा ल्याप्चे हनाइदिएर दार्जिलिङ हामीले होइन युद्धै नभएको ठाउँ हारे हो नि त, के सम्झौतामा तिर्या हो नि त हामीले।
हो,
अनि दार्जिलिङ जाँदाखेरि त होइन, कालिम्पोङ दार्जिलिङ जानु भनेको त्यो त्यतापट्टि त युद्ध हारेको त हामीले कहाँ सन्धि गरेका,
सन्धि गरेर त हामीले त
अङ्ग्रेजसँगको युद्ध हारेको त हामीले त सुगौली सन्धि गरेको त्यो त हाम्रो उतापट्टि जाँदाखेरिको नेपालको कहाँ भनेदेखि पश्चिम युद्धमा हारे हो, त्यहाँ हारे।
पश्चिमतिर कालापानीको युद्ध, कालापानी देउथलको युद्धमा हो।
अनि तर हाम्रो सिक्किम किन गयो त्यहाँबाट, के ऊ टिस्टासम्मको जग्गा किन गयो महाकालीदेखि टिस्टासम्म? त्यही सम्झौतामा हाले होइन, 1950 सन्धि लगाए होइन त्यो, अर्थात् होइन त्यो कति 1816 होइन, 1816 लगाए होइन।
हो हो, 1816। हो
भनेपछि अब मलाई भन्नुहोस्, त्यतिखेर गएकै हो त्यो हाम्रै पर्छ। अर्को हैदराबाद एकीकरण गर्ने बेला अथवा अङ्ग्रेजले क्याप्चर गर्ने बेला अङ्ग्रेजलाई सहयोग गरे बापत हामीसँग गइसक्यो भूभाग होइन भने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया चारवटा जङ्गबहादुरले फिर्ता ल्याएको होइन।
हो, भारतको सिपाही विद्रोह दबाउन नेपालबाट 15,000 सैनिक पठाएर जङ्गबहादुरले मुला काटेर चाहिँ
15,000 सैनिक पठाए पछाडि अनि त्यो जिते बापत जङ्गबहादुर तह लगाइदिए पछाडि नेपालीले गएर त्यहाँ लगाइदिए होइन।
मान्छे काटेर चाहिँ तह लगाइदिएको, त्यति बेला दबाइदिएको सिपाही विद्रोह।
कतिपय नेपाली त्यहाँ पनि मरे होलान्, रगत पसिना त तिनको गयो नि, जे काटेको गोर्खालीहरूले त्यसरी काटेर गरे।
लखनऊमा त मान्छे काटेर त पुरै मुला काटेर चाहिँ काटेर गोर्खालीले।
कतिपय भारतको भारतै बसे होलान्, कति त्यही खसे होलान्,
त्यति बेला भनिन्छ 350वटा गोरु गाडामा त त्यहाँको हिरा जवाहरातहरू बहुमूल्य चाहिँ चिजहरू नेपालको त्यो जङ्गबहादुरले आफैले लिएर आयो भनेर भनिन्छ।
त्यो भनिन्छ।
हो
त्यो सँगसँगै अङ्ग्रेजले हामीलाई चारवटा जिल्ला पनि दियो। अहिले हामी उताको जग्गालाई हाम्रो भनेका छौँ, यताको जग्गा गइसकेको जग्गा पनि फिर्ता त आइछ त, हाम्रो चारवटा जिल्ला त पाएको छ त होइन।
हो,
भनेपछि अब यी सबै कुराहरूलाई इतिहासलाई हेर्दै लिएर जाँदाखेरि तत्कालीन अवस्थामा के अवस्था, कुन अवस्था के थियो होइन, त्यो तत्कालीन राज्य सत्ताले के गर्यो होइन, जस्तो भीमसेन थापाले अथवा त्यहाँ बाध्यताले सही किन गरे कसो गरेछ त्यो कुरो रह्यो होला। एकीकरण गर्दै जाँदाखेरि भागमा लास्टमा यति बाँकी रह्यो होला यसो होइन। हामी त यो यसमा एडजस्ट भएको छौँ नि त। भने अहिले हामीहरूको सुस्तामा हेर्नुहोस्, झन्डै 1.5 किलोमिटर वर आइसकेको छ हाम्रो सिमाना होइन।
सिमाना जङ्गे पिल्लर सार्दै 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 लिएर आयो।
जङ्गे पिल्लर कहाँ जङ्गे पिल्लर हुनु नि, भङ्गे पिल्लर मात्रै छन् अहिले। जङ्गे पिल्लर फुटाइदिने, भङ्गे पिल्लर राखिदिने, वर आउने रातभरि उठाइदिने, अनि उता भारत यता नेपाल लेखे पछाडि सीमा त्यही त हो नि। जहाँ जनताको जमिन छ त्यहाँ सीमा सुरक्षित छ, जहाँ जङ्गल वा सार्वजनिक जग्गा छ त्यहाँ सबै मिच्या छ। हिजो हामी शारदा ब्यारेज त आजै हामी गफ गरिरहेका छौँ नि। ल लिपुलेक लिम्पियाधुरासम्म त तपाईँ हामी कोही पनि पुग्नलाई जो पाए त्यही गएका छैनौँ, यहाँ बसेर गफ हाँकेका छौँ, हुन्ने हाँकेर बसेका छौँ होइन, होइन गुड्डी हाँकेर बस्छौँ।
हो, गुड्डी हाँकेर बस्यौँ यहाँ।
त्यो गाउँको जम्मै कुराहरू गरेर हामीभन्दा जान्ने कोही चाहिँ पनि छैन। त्यति बेलादेखि नै आफै संलग्न भए गरेर जन्मनुभन्दा 50 वर्ष अगाडिको कुरा ड्याङ ड्याङ भनेर बसेका छौँ हामी। तर अहिले तपाईँ र म मोटरसाइकल चढेर गाडी चढेर जाने बित्तिकै शारदा ब्यारेजबाट जुन हामीलाई त के भनेको थियो, नदी साझा पानी आधा आधा बदल आउने बित्तिकै भन्थ्यो होइन। अहिले तपाईँ महाकाली नदीको गएर नेपालगञ्ज होइन,
हो, होइन, पश्चिममा पश्चिम महेन्द्रनगर उतापट्टि।
के महेन्द्रनगरबाट तपाईँ महाकाली उता जानुहोस् त, महाकालीमा सबको त्यो जुन पुलमा रेलको लिक छ होइन,
हो
त्यो लिक हाम्रो सीमा त्यही होइन, हाम्रो महाकाली हाम्रो भने होइन, शारदा उनीहरूको महाकाली हाम्रो हो।
हो
पछाडि अहिले बदल आए पछाडि भएको टनकपुर सन्धिपछि होइन, नत्र त नदी महाकाली शुद्धै हाम्रो हो।
हो
साझा नदी भन्ने शब्द त यिनीहरूले यो बदल आए पछाडि राखेका हो। हामीले त्यति बेला पनि सडकमा नारा लगाएको हो नि होइन, साझा नदी धोका हो, नारा यही होइन।
हो,
अब बिर्सिया भएदेखि योगेश भट्टराईले सोधे हुन्छ बतासेलाई, रामकुमारी झाँक्री उफ्रिँदैछन् ढुङ्गा हान्ने, मटन काजी पो चुप्पो लाएर बस्यो गिरिजाले गरेको थियो भनेर शेरबहादुर थियो सत्तामा, नारा लाउने त यिनै हुन् नि त, होइन? साझा नदी धोका हो, हेलिकप्टर चाहिँदैन, नदी बेच्न पाइँदैन। ए हामीले केटाकेटीमा लागेका नारा यिनै हुन् कलेज पढ्ने बेला, होइन? दुईवटा हेलिकप्टर सहित दिएर किसुनजीलाई फर्केर आउँदाखेरि दुईवटा हेलिकप्टर दिए, दुईवटा हेलिकप्टर गए पाए पछाडि होइन पानी आधा आधा हुन्छ भनेर त्यो बेला प्याच्चा भन्दै किसुनजीले भने हो। अब सीमा नदीको पानी पनि आधा हुन्छ भनेर भने, तर अहिले घटेकुलोको आधा हामीलाई यतापट्टि महेन्द्र नगर गएर हेर्नुहोस्, नगरै महेन्द्र नगर यत्रो घटेकुलो जत्रो छ, त्यो पनि हिउँदा पानी आउँदैन, बर्खा यतैबाट उता फर्किन्छ, तराई डुब्दाखेरि यतैबाट उता फर्किन्छ।
हो, फर्किन्छ।
अनि यतापट्टि चाहिँ नहर, उतापट्टि चाहिँ बहर,
उता चाहिँ पुरै सागरले जाने, सागरले जाने,
कहाँ यता शारदा बाढी खोलिदिँदाखेरि बाढीले खाने भन्दा पनि ठुलो बराकिलो छ त्यो।
हो,
तपाईँ त्यहाँ गएर यसो हेर्नु न, यतापट्टि घटेकुलो पानी आउँदैन हो,
आउँदैन।
हिउँदो लगाएपछि
भनेको घट्टे मिल चल्ने चाहिँ त पानी आउँदैन,
पानी आउँदैन यतापट्टि, उतापट्टि त्यत्रो पानी जान्छ। नारा के थियो? नदी साझा पानी आधा।
पानी आधा आधा।
ए होइन होइन, साझा नदी धोका हो भन्ने नारा लगाएर मान्छे उपार्ने पुड्के अहिले पनि चार्दै हिँडेको छ नि त पार्टी फुटाएको होइन। अहिले गएर तपाईँ सिपीलाई सोध्नुहोस्, राधाकृष्णलाई सोध्नुहोस्,
होइन, जङ्गबहादुरको खुबी थियो, उनले चार जिल्ला फर्काए होइन,
फर्कायो होइन। समयले साथ दिएको थियो, त्यो समयले साथ दिएको थियो। जङ्गबहादुरले गएर माएर लिएर आएको नि होइन, लडेर लिएर आएको नि होइन, समयले साथ दिए। हैदराबाद बलियो थियो, अङ्ग्रेजले हैदराबाद कब्जा गर्न सकेन। हैदराबाद कब्जा गर्नलाई हैदराबादमा युद्ध गर्नका निम्ति यहाँबाट सैनिक पठाइदिएको जङ्गबहादुरले सैनिक आफ्नो कमान गरेर सैनिक पठाइदिए, तिनले गएर गोर्खालीले नुनको सोझो गर्दा झ्यापका झ्याप पड्काइहाले।
आफै आफै कमान्ड गरेर गए।
पड्काए पछाडि हैदराबाद कब्जा भयो होइन। इन्डिया त अङ्ग्रेजीले एकीकरण गरे हो नि, लखनऊ होइन, त्यो लखनऊ हैदराबाद पनि होला।
लखनऊ कब्जा भयो।
अनि त्यो भए पछाडि त्यसमै इस्ट इन्डिया कम्पनीले चारवटा जिल्ला फिर्ता दिए, नयाँ मुलुक भन्ने। अहिले पनि हामीले इतिहास कथा पढ्नुपर्छ, चार जिल्लाको नाम त नयाँ मुलुक हो नि त,
पछि अब फर्स्ट वर्ल्ड वारमा चन्द्र शमशेर प्रधानमन्त्री थिए, सेकेन्ड वर्ल्ड वारमा जुद्ध शमशेर थिए, तिनीहरूले जमिन लिनेतिर मेसै गरेनन्।
त्यो मेसै गर्न। अनि अर्को कुरो के थियो भनेदेखि अन्तिममा पनि जस्तो अङ्ग्रेजले छोडेर जाने बेलामा हाम्रो सुगौली सन्धिको कारणले भए पछाडि तिमीहरूलाई एक्सेस दिन्छौँ है, हामी बोर्डर एक्सेस दिन्छौँ भनेर भने हो। बोर्डर एक्सेस दिँदाखेरि र तिमीहरूको पहिलाको ग्रेटर नेपाल जम्मै फिर्ता लैजाऊ भने होइन, जम्मै लैजाऊ भने हो उनीहरूले। त्यो जब जुन दिन इस्ट इन्डिया कम्पनीबाट अङ्ग्रेज बाहिरिन लाग्यो त्यतिखेर त्यसो भने पछाडि राणा मोहन शमशेर होइन, अनि त्यो मोहन शमशेरलाई 97 सालको कुरा हो यो, 97मा निस्के उनीहरू।
हो
त्यो 97मा निस्किँदाखेरि जवाहरलाल नेहरू र उ गर्दै जाँदाखेरि जब के राणालाई मोहन शमशेरलाई भन्दाखेरि तिमीहरूलाई बिबी एउटा त यत्रो घाँडो भयो नेपाली काङ्ग्रेस प्रजा परिषद त भने, त्यहाँ त रामप्रसाद छ हो भने, द रामप्रसाद त नेपाली हो होइन, काँगडावरतिरको पर मान्छे दिल्लीबाट उता। अनि त्यो हुँदाखेरि भोलि रामप्रसादले तिमीहरूको सत्ता बाँकी राखेछ भने पछाडि राणाहरू ओहो होस् चाहिँदैन भने पछाडि छोड्दा दिने एक्सेस त लियौ तिमीहरूले यो जुन 22 किलोमिटर जुन छ नि हाम्रो अहिले बङ्गलादेश जानलाई हामीले बत्तीको लाइनलाई भारतसँग गएर एमसिसी लिएर आएर त्रिदेशीय सम्झौता भन्नु पर्दैन थियो होइन।
हो भनेको
हामी त भेटिहाल्थ्यौँ त, बङ्गालको खाडीसम्म त हाम्रै हो त, अब जितेर बस्या होइन, त्योसम्म फिर्ता हुन्थ्यो। भारतले चाहिँ दुईवटा देश हुँदा अहिले तिनवटा देश हुन्थ्यो होला नि सायद होइन। दुईवटा त भारतको भारतै थिए, बङ्गलादेश फुट्ने बेला अथवा पाकिस्तान फुट्ने बेला भाग लगाउँदाखेरि माझा टुक्रो मात्रै भारत रहन्थ्यो होला, त्यहाँभन्दा उता बङ्गलादेश हुन्थ्यो होला ठुलो, वा ती सानसानो देश अरू हुन्थ्यो होला।
खैर खैर, अब यी विगतका कुरा भए।
सुन्नुहोस् है, अब छोडिदिनुहोस्।
यी सुन न, अब एउटा कुरा के छ भने ध्रुव सत्य, त्यत्रो सानो देश इजरायलले पुरै तलार बसेको छ मिडल इस्टमा होइन।
अब यो भइसके पछाडि
प्यालेस्टाइन त उसले पुरै निल्दिसक्यो, गाजा भन्ने अब एउटा नगरपालिका जत्रो पनि देश रहेन
रहेन। अब जम्मा के 12 किलोमिटर चौडाइ, जम्मा 40 वर्ग किलोमिटर भए पछाडि कत्रो के हुनु भने
होइन, होइन काठमाडौँ महानगर जत्रो पनि रहेन अब
होइन, 40। अब त्यो रहेन।
अनि अब यो भइसके पछाडि हामीले एउटा स्पष्ट बलियो सन्देश के बुझ्नुपर्छ भने हामी शक्तिशाली भयौँ भने होइन
यहाँ सुन्नुहोस्,
दुनियाँ हामीले जित्न सक्छौँ, होइन भने अरू अरू शक्तिशाली भएर खाइदियो भनेर यहाँ बसेर रोएर हुँदैन।
होइन दुईवटा कुरा तपाईँको होइन, राजा छिमेक होइन, त्यस्तो होइन, छिमेकी शक्तिशाली भएर कहिले पनि तल परिँदैन क्या, कमजोर हुँदैन।
छिमेकी शक्तिशाली भयो त मिच्यो त, यहाँ रोएर बसेर भयो
भ्याटिकन सिटी चलिरहेको छ त, वरिपरि शक्तिशाली छैनन्।
छन्। अब सिङ्गापुर चलिरहेको, सिङ्गापुर यत्रो देश।
सिङ्गापुर चलिरहेको छ त मलेसियाले फेरि किन सिङ्गापुर लिन कब्जा गर्न फर्केन? उसकै देश टुक्रिया न हो त्यो, मलेसियाबाट टुक्रेर बस्या होइन आफै होइन।
अह
कोरिया पनि तलमाथि गरेर त्यो बेलुन फुले जस्तो त्यो गर्दै गर्दाखेरि अहिले साउथ कोरिया त यतिमा आएर खुम्चिया छ नि त होइन। एकताका साउथ कोरिया जति भाग मात्रै उत्तर कोरियालाई थियो। अङ्ग्रेजहरूको हाबी हुँदाखेरि साउथ कोरियनहरूले त्यो टेरिटोरी छेक्दै छेक्दै माथि पुग्थे, कब्जामा लिइसकेका थिए होइन।
अह
अनि पछाडि फेरि अब अमेरिकाले छोडेको बेला रसिया शक्तिशाली भएको बेला रसियाले उत्तर कोरियालाई सहयोग गर्थ्यो, झर्र तल आउँथ्यो। लास्टमा सम्झौता गर्दा दिन साउथ कोरिया थोरै बाँकी रह्यो, युद्ध कति गरिराख्ने भनेपछि त्यो। अब हिजोको दिन उता होइन, अहिले युक्रेनमा क्रिमियामा गएर यिनीहरूले जनमत सङ्ग्रह गर्ने अवस्थामा पुगिसके होइन, खेतै आएको होइन उसले।
अब त्यो त पुरानो इतिहास हो। आज युक्रेनले छोड्नु, यो अब डोनबास छोड्नु पर्ने भयो, क्रिमिया छोड्नु पर्ने भयो, दुनियाँ छोड्नु पर्ने भयो।
क्रिमिया एउटा उसको लागि पहिल्यैदेखि क्रिमियाका जनताले पनि रसियासँग मिल्न खोज्या हुन् होइन। त्यस पछाडि गएर रसियाको क्रिमिया युक्रेनको कब्जामा थियो, क्रिमियाको मात्र त टेन्सन थियो, त्यो टेन्सनबाट छुटेर बस्या भएदेखि अहिलेको लफडा आउँदै आउँदैन थियो होइन। अनि राज्यलाई कतिखेर के हुन्छ भनेदेखि एउटा कुरो के छ भने हामी कतिखेर अप्ठ्यारा पर्छौँ भने नि, प्राकृतिक स्रोतहरू हामीहरूका कहाँ छ के छ थाहा नै छैन। हामी बद्रस्वाट होइन, हामी त बद्रस्वाट त हो होइन।
बज्रसाँठ हो।
किनभनेदेखि इन्द्रावतीको बगर मेरो घरबाट नजिकै पर्छ। अहिलेको जस्तो बगरा बसे पछाडि गिटेर बाला खोलाले बगाएर ल्याएर थुपारे थुपारे गर्छ, बेच्दाखेरि होइन पाथीको 70 रुपियाँ पाथीले बालुवा बिक्छ भन्ने थाहा पाएको भए होइन। त्यतिखेर म यतापट्टिको गैरी खेत बेचेर
खोलो खोला किनेर किन
खोलो वात्तै गैरी खेतसँग साटे भएदेखि मैले 150 किलोमिटर साट्थेँ, त्यहाँ मैले 100-150 रोपनी पाएँ। गैरी खेत यता 15 रोपनी दिएर उता 115 रोपनी बगर लिन सक्थेँ। यहाँ धान 70 रुपियाँ पाथी, उता बालुवा 100 रुपियाँ पाथी, यहाँ औषधि मल बिउ खेताला जम्मै चाहिने, उहाँ केही नचाहिने, डोजर लाएर उचाल्यो भने घप्पो उभायो हालिदियो पुहाइहाल्यो, कति सजिलो थियो होइन। यो सबै कुराहरू समयले साथ दिने कुरो हो, यसले बुद्धि पुऱ्यायो त्यसले पुऱ्याएन भन्ने कुरो पनि होइन। बालाई पहिल्यै पाँच जम्मै बेचेर बा यहाँको पैसाले होइन 5 खालको जग्गा बेच्दाखेरि त्यहाँ 15 रोपनी बेच्दाखेरि काठमाडौँ 7 रोपनी आउँछ बा भनेर मैले होइन 42 सालमै भन्न पाएको भए होइन। बाउ यहाँ आइदियो भएदेखि त यहाँ 7 रोपनी जग्गा त उही बेला जोडिँदो रहेछ नि त,
7 रोपनी जग्गा भएको भए त अहिले त शेरबहादुर देवालले सम्पत्ति
अनि यहाँ खपिसक्नुहुन्थ्यो र होइन। त्यो समय कसैको काहीँ केही कोही होइन। अहिले चारन जोड्नलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्छ होइन।
पल्तिर थुक्ने ठाउँ छैन, बाहिर छैन, कसैको छैन।
छ अहिले कहाँबाट छ अहिले? अब सुन्नुहोस्, यो ठुलो कुरो होइन, जहाँको विकास गर्यो तिनीहरू बन्ने हो भने अब हामी अहिले आएर जनतालाई लफरङ लुफरुङ पारेर बसेका छौँ। लिपुलेक लिम्पियाधुराको केस सल्टाइदियो हो, भनिदेऊ यथार्थ के के हो जम्मै राख, अनि कुटनीतिक नियोगबाट एकचोटि छलफल गर्न जाऊ, भारतले लिने कि नलिने भनेर भन। एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, आज त यो मूर्ख बुद्धि भन्छु म, फटाई बुद्धि भन्छु म, तातन जारा त्यो के देशमा कराउनेहरूको बुद्धि भन्छु म। लिपुलेक लिम्पियाधुरा हाम्रो हो, तर विगतदेखि नै यसमा अप्ठ्यारो पारिसकेका रहेछन्। यो कसरी भन्छु मैले भनेदेखि गुराँसको इतिहास छ नि त, गुराँसको उसले असोजा बिहे गर्नलाई मुसिना बिहे गर्न भनेर उतिस गुराँसबाट गएर गुराँस छ त्यहाँ एउटी केटी भने पछाडि बिहे गर्न गएको, माकुरा जालाले घेरेको, सुक्खा पात होइन, माकुरा जाल लाग्यो गर्ची, त्यो देखे पछाडि म जस्तो सुकुमार केटालाई यति गर्ची हट भनेर लापुलाई झन्डै कुट्या थियो अरे के उत्तिसले। त्यस पछाडि अब उसको मुसिरा बिहे भएन हो, पुसा गर्नै नमिल्ने, माघ फागुना केटी खोजेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै पाएनछ होइन। अब त्यस पछाडि गएर वैशाखा त बिहे गर्ने नै हो भनेर त्यो यताउति रोकिया, वैशाखा बिहे गर्ने बेला बाटो हिँड्दाखेरि कति राम्री केटी रहेछ हेर्न जाउँ भनेर दौडेर जाँदा त्यही गुराँस रहेछ अरे, ढकमक्क फुल्या के। अनि गुराँस ल म तिमीसँग बिहे गर्छु भने पछाडि ए अस्ति मलाई गर्ची गाँडे हाँगा नमिल्या मागुराले जाला लाएको हेर्न त नि घिन लाग्ने भनेर कम बेजत गरिस्, बरु कुमारी बस्छु तँसँग बिहे गर्दिनँ भने पछाडि होइन खुर्क्क फर्किहाल भनेर गुराँसले थर्काए पछाडि उत्तिस गएर असह्य वेदना सहन नसकेर आफू जस्तो संसारमा कोही राम्रो छैन भने मान्छेलाई त्यो एउटै गर्चीले त्यसरी गाली गरी भने पछाडि सहन नसकेर पहिरा गएर हाम फालेर मरो। त्यस पछाडि अहिले उत्तिस त्यो गुराँसलाई भेटाउन निम्ति छिटो छिटो बढो
छिटो छिटो बढ्ने लड्ने
भनेर उत्तिसलाई र गुराँसलाई लिएर गएर साहित्यकारले कथा बनाएछन्। अब अहिले मेरो देशले भनेर जाने त्यो त्यहाँसम्म कुटी गाउँ, गुन्जी, नाभी हुँदै लिपुलेकसम्म बाटो कसले बनायो?
नाभि भारतले बनायो।
भारतले बनाएको बाटो हो।
हो
त्यहाँका जनताको रासन कार्ड कसले दिएछ?
भारतले दिएको
नेपालले नागरिकता दिएछ?
छैन। त्यो त अब 18 सालमा नागरिकता हुनेहरूको छ होला, नाइन छैन अरू
दिएछ छैन होइन। 18 सालको त्यो कसले गर्नु? अनि एकचोटि तिर तिर्न र 18 सालमा गर्न गए पछाडि 28 सालमा गर्न कोही गयो?
कोही पनि गयो।
28 सालदेखि अहिलेसम्म गर्न कोही गएको छ? गएको छ? 50 वर्ष कटे पछाडि त विवादित क्षेत्रको दाबी पनि गर्नु पाउँदैन, जसको नाममा छ त्यसैले जसले जिम्मा ल्याएको छ त्यसैको हुन्छ भन्ने छ। त्यहाँ 50 वर्ष नपुग्दै गिरिजाप्रसाद कोइरालाले एकचोटि प्रस्ताव उठाएर हामी लिम्पियाधुरा नै हाम्रो हो भनेर भनेको थियो भनेर, अनि त्यसले गर्दाखेरि विवादको प्रश्न आयो भने। अनि अर्को सैनिक बस्नलाई यहाँबाट दिया भयो नहटाउ त्यहाँ, के का लागि? चीन र भारतको लागि। त्यतिखेर युद्ध हुँदाखेरि भारत मित्र राष्ट्रले माया हुनाले माथि लिपुलेका थियो नि त ब्यारेक त, लिपुलेकबाट त सर र तल आएको हो 62को।
कालापानी सारे
अनि कालापानी सारे, कालापानीमा चाहिँ त्यतिखेर उसले इजाजत लिएर बस्या हो भारतले, इजाजत लिएर बसेको भने पछाडि भूमि हाम्रो हो।
हो
तर 50 पछाडि अहिलेसम्म यो देशको अकर्मण्यता त्यहाँबाट हटाएको छैन। आज बाटो बन्यो, त्यहाँ विकास भयो, त्यहाँको नागरिकता जम्मै दियो, अब मेरो जग्गाले भनेर जाँदा त्यही गुराँस इतिहासले नै खोजेका
भनेपछि मान्छेहरूले भन्छ नि राजा के कारण राष्ट्रवादी भन्छ नि, अब त्यो राजाको पाला प्रतिशासनमा पनि त्यहाँ त सेना त त्यही थिए, वीरेन्द्रकोमा नि ज्ञानेन्द्रकोमा
हो। समय हुन्छ। हिजो क्रिमियाभित्रकै जनताले विद्रोह गरेर हामी रसियासँग मिसिन्छौँ भने आखिर रसिया नै हो नि त, युक्रेन पनि त रसिया हो नि होइन।
हो।
18वटा देश बाँडिया हो, किनभने एसियाको के विश्वको सबैभन्दा ठुलो राष्ट्र रसिया, रसियाको सबैभन्दा ठुलो देश त्यही हो। रसियाको
युएसएसआर टुक्रिएर 18वटा देश बनेको, सोभियत सङ्घ टुक्रियो।
युएसएसआर होइन, त्यो टुक्रिएको मिखाइल गोर्बाचोभ सोभियत सङ्घ टुक्रियो। सोभियत सङ्घमा भएका राज्यहरूमध्येबाट 17-18वटा बाहिरिएका छन्। त्यो 18वटा मध्येको एउटा त्यो ऊ पनि हो, युक्रेन पनि हो। तर त्यहाँको रसियाको 80% आबादी त जम्मै युरोपमा छ त। मान्छेको बस्ती त 80% जनसङ्ख्या, 80% जनसङ्ख्या त 20% मात्रै उता हो त। अस्ति त्यत्रो भूकम्पमा जाँदाखेरि पनि मान्छे मरेकै खबर आएन नि, आयो त्यहाँ होइन।
आएन
भनेपछि आबादी नै थिएन त के आउनु हो?
मान्छे नभएपछि
मान्छे नबजाडी कसले को मर्नु हलियोस् होइन।
भूकम्प त त्यो हाल्ने नै हालियोस्
अब हरेक साल हिउँ पहिरो जान्छ नि, हिउँ पहिरोले कतिजनालाई थिचिया छ र? थिचिया छैन नि। तर कृष्णवीरको पहिरोले त गाडी नै उडाइदियो त,
उडाइदियो।
छोडिदियो होइन गाडी नै, झ्याम्ले खोलाले डुबाइदियो त 5वटा गाडी। त्योभन्दा त धेरै ठुलो हिउँ पहिरोको कारणले तलतिर आएका बाढी नै देख्यौँ हामीले। अस्ति भोटेकोसीले रसुवाको हानिदियो नाका, गाडी त्यत्र पकाइदियो।
होइन, हिम नदी हिम पहिराहरू जाँदैन र भने नभएको ठाउँमा केही पनि गर्दैन। अब मैले भन्न खोजेको लिपु एउटाको काहीँ एकदम स्पष्टसँग जनतासँग तिमीहरूले यो विषयमा बोल्दै नबोल, हामीसँग भएका सबै कुराहरू गर्ने।
खैर अब हामीले के गर्नुपर्छ त्यसो भए?
जस्तो हिजो हामीले लिपुलेकलाई आधारशिला मान्यौँ, त्यहाँभन्दा पछाडिको गन्न गएनौँ, आफ्ना कमजोरी पहिला भन, जनसङ्ख्या गन्न गएनौँ, त्यहाँको मान्छेलाई नागरिकता दिएका छैनौँ हामीले, त्यो ठाउँको विकासको निम्ति पहल गरेका छैनौँ, अहिलेसम्म बाटोघाटो वडा अध्यक्ष चुनावमा कहिल्यै भाग लगाएको छैनौँ, यी सबै हाम्रा कमी कमजोरीहरू रहे। यो भन्नु पऱ्यो एउटा, पहिला आफ्नो कमजोरी भन्नु पऱ्यो जनतालाई। चुनावमा भोट हालेको छ, कसले भोट हालो? कुटी गाउँबाट कसले भोट हालो, कसले जित्या वडा अध्यक्ष को कुटी गाउँको?
होइन, अब दार्चुलाको ब्यास गाउँपालिकाको कति नम्बर वडा भन्ने थाहा छैन।
त्यो चाहिनु पऱ्यो नि त, वडा नम्बर छ कि छैन? अब अहिले भएको नक्सामा, यो नक्सामा कुन चाहिँ गाविसमा पर्छ ल, त्यो पालिका कुन चाहिँ पालिकामा पर्छ अरे कुटी गाउँ, ल मलाई भन्नु न अहिलेको
ब्यास गाउँपालिकामा, ब्यास गाउँपालिकामा
वडा नम्बर कति?
वडा चाहिँ थाहा छैन।
अब अनि त्यहाँको वडा अध्यक्ष को? अरू नहोला, पानी सदस्य त एउटा लिएर आएको होला नि त, को?
होइन, त्यहाँ अझ छोडौँ न, त्यहाँ अब काङ्ग्रेस र एमाले माओवादीले सदस्यता बनाउन कहिले गयो?
अब छोडिदिनुहोस्। अब यी कुरा होइन, यिनीहरूको सदस्य होला, शेरचन ओलीको पार्टीको सदस्य को को छन् रे? ल वडा त चाहिएन सदस्य कि जबै रवि लामिछानेको घन्टी पार्टीमा लाए तिनीहरू?
दार्चुलाका मान्छे के अरे उसका लिम्पियाधुरा लिपुलेका नाभी गुन्जी र नाभी गुन्जीका मान्छे
लिपियाधुराका मान्छे, कालापानीका मान्छेहरू, नाभिगुन्जीका मान्छेहरू कहाँ छन् रे? पहिला आफ्नो कमजोरीहरू भन। अर्को हिजो भएका दस्तावेजहरू सत्य तथ्य हिजोको हामीले न्यु खोजेर हुँदैन, कराएर हुँदैन। हाम्रा पिता पुर्खाले गरेका ठाउँको अब त्यतिखेर राणाकालदेखिको छ होइन, आठो गाडेको त जङ्गी पिल्लर हो, जङ्गबहादुरले हो होइन, एकीकरण गरे पृथ्वीनारायण शाहले हो।
हो हो।
अब यो हुँदै हुँदै आजको हाम्रो नेपाल जुन सिङ्गो नेपाल छ हामीले पाएका छौँ। अब मित्र राष्ट्रहरू दुइटै हुन्, छिमेकीहरूसँग कमजोर होइन, छिमेकी बलियो भएपछि वल्लो पल्लो घरमा धनी धनी दुईजना मान्छे छन् भने बिचा घरमा बसेका मान्छेलाई उनीहरूका घरमा दिनौँ भोज चल्दाखेरि खाना आइज भने पनि धेरै दिन त भात पकाएर खानु पर्दैन नि त यार, होइन? सम्बन्ध राम्रो दुईतिरै राख्न सक्छ भने त्यसले भात पकाइरहनु जरुरत पर्दैन नि त। उनीहरूका घरमा हप्तै पछि के शुक्रबारै पछि भोज चल्छ, आफ्नो घरमा नि शुक्रबार त भात पकाउनु परेन नि त, गरिबी भयो नि। सम्बन्ध राम्रो छ भने दुइटैसँग बाझे के को मतलब, त्यसले दिन्छ भने यी दुईटा देशहरूसँग के गर्ने त्यो पहिला कुरा गर, पहिला आफ्ना कमजोरी बनाऊ, अनि दोस्रो आफ्नो प्रमाण बनाऊ, अनि कूटनैतिक रूपमा यसरी छलफलको निम्ति विषयलाई अगाडि बढाऊ।
तर धेरैले के भन्छ भने अब यसरी हुँदैन, भारतसँग त हामीले युद्धै गर्नुपर्छ
चाहिने कुरो गर्नुपर्छ युद्ध गर्नलाई। शेरचन्द ओलीले झ्याम झ्याम चाइनाबाट, आइएमएफबाट, अनि के अरे त्यो एडिबीबाट ऋण ल्याउँदै, कमिसन खाँदै, गाडी चढ्दै हिँड्दै, बाटा तिनलाई कुट्दै हिँड्दाखेरि तिनलाई धर्काउन नसक्नेले भारतसँग युद्ध गर्ने। भारत आउँदै छन्,
भारतसँग हामी चाहिँ अब हामी कहाँ गोर्खालीका सन्तान, अब हामीले नाङ्गो खुकुरी लिएर निस्किन पर्छ।
निस्किन्छन् नाङ्गो खुकुरी लिएर। भोट मात्रै हाल्दिनँ भनेर आफ्नो नेतालाई भनौँ न, आँट छ रे, म काङ्ग्रेस छोड्दिनँ, रुखा भोट हाल्दिनँ तिमीहरू नसुध्रेसम्म, म एमाले छोड्दिनँ, सूर्यमा छाप लाउँदिनँ यो ओलीको मती नसुध्रेसम्म। यति भन्ने आँट छैन। नानीबाबु दाहालले बोलेको, विपक्षमा हुँदाखेरि बोलेको कुरो सत्तामा पुगे बेला 10% मात्रै काम गर्ने हो भने फेरि पनि म माओवादीलाई भोट हाल्छु, होइन भने म माओवादी हो तर प्रचण्डलाई चाहिँ भोट हाल्दिनँ, प्रचण्ड पार्टीलाई चाहिँ हाल्दिनँ भन्न सक्नु पऱ्यो नि त। यति भन्न नसक्ने भारतसँग युद्ध गर्छु। खोज्या के त्यहाँ युक्रेनमा हो प्राकृतिक स्रोत हो, राज्यको स्रोत खोजे होइन उसले सम्पत्तिको लागि, अमेरिकाले सहयोग गरे के का लागि?
हो हो, स्रोतका लागि, त्यही प्राकृतिक स्रोत खनिजका लागि,
स्रोतको लागि, प्राकृतिक स्रोत खनिजको लागि। रसियाले न्यु खोजे के का लागि?
त्यही स्रोतको लागि,
स्रोतको लागि। एमसिसी आउनु लाग्यो किन?
स्रोतकै लागि
त्यही स्रोतको लागि, मुस्ताङमा भएको युरेनियम होइन। अनि भारतले न्यु खोजे के? त्यही जलस्रोत
हो
होइन। खोइ त खड्गगिरीले एक खरब 21 अरब रुपियाँ पैसा वार्षिक आउने गरी क्यालकुलेटर हिसाब राखेर पश्चिमबाट घाम उदाउँछ नेपालमा अब भनेर ल्याप्चे हाने होइन।
हो।
ल्याप्चे हाने होइन, त्यही कुटी गाउँ होइन, यहाँ पर्या बालकोटमा पर्छ होइन कुटी गाउँ। लिम्पियाधुरा बनेको के लिपुलेक बनेको त्यो बुढा नीलकण्ठको 17 रोपनीमा फैलिया छ।
बुढा नीलकण्ठ।
अहिलेको परराष्ट्र मन्त्रीको निवास पर्छ त्यहाँ, शरणार्थी राणाको निवास। त्यही लिपुलेक बेचिया पैसा होइन त्यो। महाकालीको धार मूल पत्ता नलाइकन महाकाली सन्धि गरे, एकीकृत महाकाली सन्धि, टनकपुर गिर्जाको सम्झौता, त्यसमा लिएर आएर स्वाट लिएर आएर महाकाली एकीकृत महाकाली सन्धि भनेर, अनि त्यो दिन महाकाली नदी भनेर अहिले नक्सा गएर गुगलमा खोज्नु न, कालापानीको आर्मी ब्यारेकभन्दा यतापट्टिबाट एउटा होइन, गुगलमा खोज्नुहोस् है, म गएर भने होइन नि होइन, पूर्वपट्टिबाट एउटा नदी बग्दो रहेछ, माथिबाट आउँदो रहेछ लिपुलेकपट्टिबाट, त्यो नदीको छेउमा मिसिँदो रहेछ कालापानीको त्यो कालो मूल पानी, कालो पानीको मूल, त्यसलाई त्यही कालो मूल भएर कालापानी भनेको रहेछ। त्यही कालापानीमा मन्दिर बनाएको छ महाकाली, त्यहीँबाट महाकाली नदी उता त कुटियान्ती रहेछ, लिम्पियाधुराबाट त कुटियान्ती आउँदो रहेछ होइन।
एउटा सानो मन्दिर
अनि त्यो कुटियान्तीलाई आउँदाखेरि उताबाट आउने महाकालीको शिर त त्यही हो, फेरि महाकाली भने पछाडि त मेन नदीमा जानुपर्छ।
होइन। अब जस्तो अब आजको दिनमा ल मानिलिउँ न, छोडिदिनुहोस् अब त्यो
अब यो गरी सुन्नु मैले भन्नु यति दुईवटा कामहरू गरून् अनि ल ठिक छ, भारतलाई दिने भयो देऊ गेम
एउटा एउटा भूराजनीतिक रूपमा रणनीतिक कुरा के, जस्तो कि अब यदि नेपालको के अरे नेपालको टेरिटोरीभित्र, नेपालको नक्साभित्र मात्रै जमिन नै त्यो नेपालको अधीनमा हुन्थ्यो भने लिपुलेक, कालापानी र लिम्पियाधुरा हो भने त पश्चिमतिर त लगभग ब्लकेड जस्तै हुने रहेछ नि त चाइनासँग त होइन, किनभने त्यहाँभन्दा उतापट्टिको टेरिटोरी त चाइनासँग बाटो खोल्न मिल्ने खालको त्यस्तो छैन होइन।
छ छैन छैन
पूर्वमा चाहिँ नाथुला नाका हो, नाथुला नाका भनेको चाहिँ तपाईँको उसँग जोडिएको, सिक्किमसँग जोडिएको।
हो
नाथुला नाकाबाट मात्रै उसले चाहिँ व्यापार,
एकदम त्यो त त्यही त हो नि। मानसरोवर जाँदाखेरिको पनि उनीहरूको इन्डियनहरूको यात्रा जाँदाखेरि त जम्मै जाने त्यही बाटो त हो नि, सिक्किम हुँदै गएर त्यहाँबाट गएको
नेपालले त त्यहाँ रोयल्टी मात्रै उठाएर पनि धनी बन्न सक्थ्यो।
सक्थ्यो मजाले होइन। तर रोयल्टी कसरी उठ्छ भने जुन ठाउँको विकास हुँदैन, लजा मान्छे राखेर सुताउँछु भनेर होइन, त्यो गएर अहिले गएर कार्य हामीले त्यो सैलुङको माथि गएर लज खोलेर होटल लज एउटा खोल्ने ल, त्यहाँ अहिलेको गोठ चलाएर बसेका मान्छेहरूका गोठ छन्, जग्गा पनि तपाईँको 1 लाख रुपियाँ बोकेर लिएर जाने भनेदेखि डाँडो सबै तेरो यो होइन, 30-40 रोपनी जग्गा तेरो बनाएर पास पनि गरिदिन्छन्। अनि त्यहाँ गएर जग्गामा ती आफै त्यहीँ उत्पादन गरेर त्यहीँ माछा मारेर त्यहीँ ट्राउट माछा पालेर लज खोलिदिने चल्छ। खड्गप्रसाद गिरीको भ्युटार हुँदैन भने जम्मै डाँडा लिएर गएर भ्युटार बनाएको त डाँडा मान्छे हुँदैन
आफै डाँडो भ्युटा हो,
भ्युटार होइन।
डाँडो त आफैमा भ्युटा हो नि,
यस्ता हावा कुरो गरेर हुन्छ भने भ्युटार हो नि त हो। अब एउटा कुरो के छ भने हामीहरूको सुन्नु न, हाम्रो पनि दाबी पुग्ने ठाउँ छ।
डाँडा टुप्पा भ्युटार बनाउन आवश्यक के छ?
अर्को कुरो यिनले यिनीहरूबाट हुँदैन त्यो थाहा छ, किनभने बेच्या जग्गा हो क्या, बेच्या हो क्या, त्यही लिपुलेक बेच्या पैसाले किने भएर त म यो काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका नारायणटारमा पर्छ 17 रोपनी लिम्पियाधुरा, प्रश्न भनेको छु त मैले होइन।
हजुर।
अनि कुटी गाउँ बेच्या पैसा, कुटी गाउँ पर्छ कहाँ? भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बालकोटमा 2 रोपनी क्षेत्रफलमा फैलिएको छ होइन, फैलिएको छ कि छैन 2 रोपनी क्षेत्रफलमा?
भनेको अब भारतीय दूतावास अगाडि गो ब्याक इन्डिया भनेर प्रदर्शन गर्नुको अर्थ छैन।
भन्नुहोस् है। एउटा कुरो के छ भने नि, भारतले हिजोको दिन चाइनाले त्यहाँबाट त्यो घाँटीबाट दिल्लीलाई आक्रमण गर्नलाई लन्च रेन्जरहरू फाल्नलाई अप्ठ्यारो पर्छ भनेर नेपालसँग सामरिक महत्त्वको निम्ति नेपालसँग नेपाल सरकार चाहिँ भनेर त्यहाँ कालापानीमा सैनिक राखेका हो। त्यो दुई देश बिचको सम्झौता अन्तर्गतै भएका कुरा हुन्। आपसी समझदारीमै भारतको आग्रह नेपालले स्वीकारे हो। त्यो भूमि हाम्रो हो, त्यो उसको आफ्नो त्यो भने हामीलाई सोधेर राख्दैन थियो त्यहाँ,
त्यसमा त हाम्रो हो भन्ने कुरामा दुई मत रहेन।
दुई मात्र रहेन त्यहाँ। तर पछिल्लो चरण हामीहरूको यो बहुदल आइसके पछाडिका यतिखेरका ल यतिखेरको शक्तिशाली मान्छे को?
केपी ओली।
खड्गप्रसाद गिरी सिग्नेचर चल्ने हो, त्यसको सिग्नेचर चल्ने बनाइदिएको व्हाइट बडी देउबाले। यी दुईटाले गरेका कुरालाई राज्यले पास गर्नुपर्छ भने पास गर्ने हो के ठिक छ भन्ने ठिक भन्नुहोस् भन्ने को शारदा घिमिरे। तिनटै महाकालीका बिचुवाहरू हुन्। नाभि पर्छ अथवा कालापानी पर्छ होला, त्यो कसले शारदा घिमिरेको घर भक्तपुरतिर कानेर ल्याएको छ, ठाउँ थाहा पाएको भए त्यही भन्थेँ म अहिले।
हो, अन्त्यमा
अब सभामुख शारदा घिमिरे, उसलाई शारदा घिमिरे कहिलेदेखि भने मैले
हो, खैर अब
महाकाली बेचिया होइन भने, अनि बेचिया जग्गा मेरो भन्ने, अनि सडकमा मान्छे उफार्ने एक, दोस्रो नौटङ्की गर्ने कूटनैतिक भनेर अर्को होइन भने आफ्ना कमजोरी पहिला जनतालाई भन,
अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ छुट्दा छुट्दै?
पहिला आफूले गरेका के के कमजोरी जनतालाई भन, दोस्रो मित्र राष्ट्रहरूसँग यो आफ्नो भूमिको बारेमा कुरा गर। हिजो चाइनाले शुद्ध यिनको मात्रै विश्वास हो भने चाइनाले 2072मा आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला हुँदाखेरि होइन भारतसँग सम्झौता गर्ने बेला नेपालको के छ यसको विचार, हामीले त्यो सीमालाई हामीले नेपाल भनेर भनेका छौँ भन्दाखेरि त्यो कूटनैतिक नोट नपठाउने भने पछाडि के अरे त्यो पाण्डे सदना गएर दुइटैलाई कूटनैतिक नोट पठाएको होइन, डिप्लोमेटिक नोट, डिप्लोमेटहरूले नोट पठाएको हो नि सुशील कोइरालालाई अस्ति 10 वर्ष अगाडि।
हो हो,
अहिले त मान्छे सुशील कोइरालाको मृत्यु रहस्यमय छ, रहस्यमय मृत्युमा त्यो पनि कारण हुनसक्छ भनेर भन्ने मान्छेहरू त छन् त राजनीतिक वृत्तमा, छन् कि छैनन्?
वृत्तमा छन् छन्।
भने पछाडि हिजो चाइनाले त सोधेको हो त, कूटनैतिक नोट आएको होइन, त्यसको उत्तर दुवै राष्ट्रलाई पठाएको होइन। अनि रमेशनाथ पाण्डे कि के अरे त्यो परराष्ट्र मन्त्रीले 72 सालमा सदना गर भने होइन, सदना रेकर्डमा छ होला नि त, पल्टाएर एकचोटि पढ नि त बाबा। सदना त सबै रेकर्डबाट हटाइयोस् भनेर त झगडा गरेर सुन्छु मैले, त्यो त हटाइयोस् भने छैन, नहटाएको त फेरि एनाउन्स गर नि त त्यहाँबाट।
यही नै हो तपाईँको क्लियर कट फाइनल कुरा।
फाइनल कुरो त्यो होइन, जनतालाई गुमराहमा राख्नु हुँदैन, भित्रभित्र बेच्ने, बाहिर बाहिर हाम्रै हो भन्ने। यो त पाँचखाला दनुवारहरूले धुलिखेलका नाममा जग्गा राख्ने होइन, धान आफै रोप्ने, यहाँ भाउ दिएन, यहाँ सुन्नुहोस्, यहाँ भाउ दिएन, म त धुलिखेलमा एक मोर महँगो छ अरे भनेर धुलिखेल लाने भन्थेँ, कुत बुझाउन लाने गरेर रहेछ क्या, गाउँलाई थाहा नै छैन जग्गा बेचिया, बुझ्नु भएन। अनि धुलिखेलले नेवारलाई जग्गा बेच्ने, धान कमाएर तँलाई धान दिन्छु भनेर भन्ने, अनि जग्गा पैसा लिएर गएर खाने, जग्गा आफै कमाउने। गाउँले अगाडि त जग्गा आफ्नै हो, कमाएको उसैले छ, गाउँलाई त पूर्जा देखाएर राख्ने होइन, खेता गरेर देख्ने हो, कसले मकै छरो कसले घाँस काटो त्यही हेर्ने हो, कसले धान रोप्यो कसले धान काटो। अनि धान बेच्ने बेला चाहिँ के गर्ने भने है पाँचखाला यी दिएन है धान भन्दा अह नदिने। धुलिखेला मैले भनिसकेँ 6 रुपियाँ 50 पैसाले किलोको दिन्छु भनेको छ, भरे बेलुका गाडी आउँछ गाडीमा लिएर जाने, ख्वात्त हालेर लिएर जान्थ्यो। धुलिखेल लिएर गएर बेचे पछाडि त धान बेचे पैसा छैन लिएन भन्दाखेरि भोलि पर्सि दिन्छु भनेको छ साहुले भन्ने। अब पहिला के साहुको आराम लिएर गएर कुद बुझाएको, जग्गा आफूले बेचेर खाइसक्यो होइन। अहिले गाउँ गाउँतिरको या भक्तपुरीहरू धेरैले हाम्रो काभ्रेतिर गएर नगरकोटतिर गयो भनेदेखि होइन, उतै पाँचखालमा मदन भण्डारी विश्वविद्यालय लिएर जाने भने त्यो गोकुल बासोटाले निर्णय गर, उतै बतासे भट्टराईले काफ्ले थोकको जग्गा किनेजी गरेर ख्वात्तै मालपोता काम गर्ने र एमालेहरूले 70% जग्गा 2 लाख रुपियाँ रोपनी चल्या जग्गा 5 लाख रुपियाँ रोपनी चलाइदिए, क्वाट क्वाट 5 लाख आयो भनेर गाउँले बेचे। अब त्यो आनाको 10 लाखमा बेच्न आएको निम्ति किने उनीहरूले मदन भण्डारी विश्वविद्यालय त्यहाँ पर्छ, विकास भए पछाडि पैसा बढ्छ भनेर। उयो के अरे त्यो अब त्यो फोहोर फाल्ने सिनेरीको जग्गा त नगरपालिका कर्मचारीहरूको होइन, 65% गाउँले छ र त्यहाँ मुआवजा लिँदा न्यु खोज्ने गाउँले 35%, झगडा गर्न गाउँलाई यिनीहरू पैसा दिने। सरकारले अधिग्रहण गरिदियो भनेदेखि आनाको हिसाबले बेच्ने, रोपनीमा किने आनाले बेच्ने सही रेट। यस्ता
उही के अरे उसको तपाईँको विमानस्थलको गौतम बुद्ध विमानस्थल भैरवाको
विमानस्थल वा भैरव विमानस्थल जम्मै नियति जम्मै त्यही। अब लिपुलेक लिम्पियाधुरा कुटी गाउँ गुन्जी नाभी बेचेर यो नारायण टाढा 14 रोपनीको गडेरी किन्ने, अहिले परराष्ट्र मन्त्री भएर बस्या निवासै त्यहाँ छ। अर्को बालकोटा मलाई के गर भनेर राज्यलाई दान दिए जग्गा छ कुटी गाउँ, प्रधानमन्त्री खड्ग प्रसाद गिरी, सभामुख त्यही बेला महाकाली सन्धिमा मनमोहनलाई धोका दिए कारणले त्यही उपहार स्वरूप चुनाव जिते पछाडि सभामुख पाएको छ।
उसलाई के भन्छन्? महाकाली सन्धिमा सहयोग गरे बापत भारतीय राजनीतिको ग्रिन सिग्नल पाएको हुनाले सभामुख खाएको भनेर व्याख्या गर्छ विपक्षीले, त्यसरी आरोप लाउँछ। म शारदा घिमिरे भन्दै हिँड्छु। अनि यस्ता यस्ता मान्छे यहाँ छन्, जनता छोरा माइती घर पुलिसले कुट्या डन्डी खाने यार।
हेर हरे खैर, अब मिठो संवाद गर्ने अवसर मिल्यो समसामयिक विषयमा, राजनीतिक विषयमा, केही कूटनीतिक विषयमा, सीमा अतिक्रमणका विषयमा, लिपुलेक, लिम्पियाधुरा र कालापानीका विषयमा समय दिनुभयो, आभारी छु। धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्त, नमस्कार।